बढिरहेको छ हाम्रो र्याली। त्यसै गरी मञ्चको यो सेकेन्ड फ्लोरमा बुटवल उपमहानगरपालिका तिलोत्तमा नेवा मैज खलको प्रदेश नम्बर 5 को यो ब्यानर अगाडि प्रस्तुत भइरहेको छ। एउटै वेशभूषामा सजिएर यहाँहरूले आफ्नो र्याली प्रदर्शन गर्दै अगाडि बढिरहनु भएको छ। सम्पूर्ण उपस्थित महानुभावहरूले अवलोकन गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी
अब बिस्तारै बिस्तारै अन्य र्याली र झाँकीहरू कम भइरहेको हो कि भन्ने हामीले ठानिरहेका छौँ। यति बेला तरवार र पुरानो तरवार सहितको एउटा चिटिक्क परेर सजिएर आएका नानीहरूको साथमा पछिल्लोतिर मयुरको सजावट, पुतलीको सजावटको साथमा अगाडि बढिरहेको र्याली पनि छ। त्यसै गरी यति बेला अर्को लाखीय पोसाकमा सजिएको र्यालीलाई पनि अगाडि बढाइदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। अघि गएको बुटवल नेवार समाज, यो नेवार संस्थाबाट आएको जो र्याली थियो, अन्य र्याली तथा झाँकीहरूलाई पनि बिस्तारै बिस्तारै अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीले देखिरहेका छौँ गाडीमा नेपाली सेनाको टिमले जो तोप र पटका सहितको जो आवाज दिइरहेको छ, जसले चाहिँ
झाँकीहरू क्रमशः अगाडि बढाइदिनु हुन स्वयंसेवक मित्रहरू, सुरक्षाकर्मीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछौँ। समय एकदम छोटो रहेको छ, यो बिचमा ग्याप नरहोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। छिटोभन्दा छिटो झाँकीहरूलाई अगाडि मञ्चमा प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
झाँकी आउने बाटो एकदमै हिलाम्य भएको छ। हिजोदेखि निरन्तर परिरहेको झरीका कारणले पनि अलिकति हाम्रो यो साइडतर्फ स्पोर्ट टिमले पनि आफ्नो तयारी चाँजो पाँजो मिलाइरहेको छ र हाम्रो यो सेकेन्ड फ्लोर मञ्चको नजिकै सजिएको सेकेन्ड फ्लोरमा पनि यो व्यवस्थापन गरिदिनका लागि स्वयंसेवक, भोलिन्टियर, सुरक्षाकर्मी साथीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अहिले यति बेला हामीलाई मौसमले साथ दिएको छ। हिजोदेखि निरन्तर परेको परेको झरीका कारण चिसिएको मौसम अहिले न्यानो भएको छ, तातिएको छ, मन चञ्चल भएको छ। अब यति बेला हाम्रो यो मञ्चभन्दा अगाडिबाट तुलसीपुरको जो र्याली अगाडि बिस्तारै बढिरहेको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13बाट आएको मयुर नृत्य टोली, उक्त नृत्यलाई पनि संक्षिप्त रूपमा तुलसीपुर उपमहानगरपालिका 14बाट आएको झाँकी टोली पनि बिस्तारै अगाडि बढिरहेको छ। धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। यति बेला हाम्रो मञ्चको बायाँ साइडतिर यो जाम अवस्थामा रहेको